मलाई थाहा छ कि आज पनि तपाईहरु मेरो नेक्स्ट भिडियोलाई कुरेर बस्नु भएको रहेछ। मलाई थाहा छ कि आज पनि तपाईहरु मेरो नेक्स्ट भिडियोलाई कुरेर बस्नु भएको रहेछ। मलाई थाहा छ कि आज पनि तपाईहरु मेरो भिडियोलाई कुरेर बस्नुभयो होला। त्यसैले म आज पनि तपाईहरुको सामु एउटा न्यू भिडियो लिएर मलाई थाहा छ कि आज पनि तपाईहरु मेरो न्यू भिडियोलाई कुरेर बस्नुभयो होला। त्यसैले म आज पनि न्यू भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा पनि हामी एडिट मेनुमा रहेको केही मेनुहरूको बारेमा कुरा गर्नेछौँ। त्यसैले हामी एडिट मेनुमा कुन चाहिँ मेनुको बारेमा कुरा गर्नेछौँ भनेपछि एडिट मेनुमा गएर क्लिक गरौँ र त्यसपछि हेरौँ। आज हामी पर्सपेक्टिभ वार्पको बारेमा कुरा गर्नेछौँ। एडिट मेनुमा क्लिक गरौँ र त्यसपछि आज हामी पर्सपेक्टिभ वार्पको बारेमा कुरा गर्नेछौँ र त्यसपछि फ्री ट्रान्सफर्मको बारेमा कुरा गर्नेछौँ। यो दुईटा मेनुको बारेमा आज हामी कुरा गर्नेछौँ र यो दुईटै मेनुले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा चाहिँ हेर्नेछौँ। त्यसको लागि हामीलाई सबैभन्दा पहिला एउटा पिक्चर ओपन गर्नुपर्ने हुन्छ। पिक्चरको लागि हामी फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि हामी ओपनमा गएर क्लिक गरौँ र हाम्रो यो एउटा डकुमेन्ट फोल्डर देखाइरहेछ, ओपन डकुमेन्ट फोल्डर। यसमा यो एउटा पिक्चर देखाइरहेछ, यसलाई चाहिँ हामी एउटा सिलेक्ट गरेर ओपन गरौँ र हाम्रो यो पिक्चर एउटा ओपन भइसकेको छ। र अब हामी यसमा चाहिँ गएर पर्सपेक्टिभ वार्पको बारेमा कुरा गर्न जाँदैछौँ। यसले के गर्छ भनेपछि हामी गएर हेर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला यसलाई हामी क्लिक गरौँ र त्यसपछि क्लिक गरिसकेपछि चाहिँ यसलाई हामी सिलेक्ट गरौँ। यतिमा हामी सिलेक्ट गऱ्यौँ यसलाई र त्यसपछि यसलाई चाहिँ हामी गएर यसलाई चाहिँ हामी यहाँ माथिसम्म लान सक्छौँ र यसलाई यतिमा लगिसकेपछि चाहिँ हामी फेरि एउटा अर्को नेक्स्ट पनि हामी सिलेक्ट गर्न सक्छौँ र यता हामी एउटा सिलेक्ट गरिदिउँ र सिलेक्ट गरिसकेपछि यसलाई पनि हामी कन्ट्रोल गरेर यसलाई पनि हामी माथि यतिसम्म लगिदिउँ र अब एउटा अर्को पनि सिलेक्ट गरिदिउँ हामी। यतिमा हामीले सिलेक्ट गऱ्यौँ र त्यसपछि यसलाई हामी यहाँ लिएर आउन सक्छौँ। यतिमा यसलाई मिलाएर चाहिँ हामीले राख्न सक्छौँ। यसलाई चाहिँ हामीले मिलाएर राख्न सक्छौँ यसरी। र हामीले यो सिलेक्सन गरिसकेका छौँ र सिलेक्सन गरिसकेपछि चाहिँ हामी गएर यसलाई अब यहाँ गएर वार्प भनेर अप्सन देखाइरहेछ, यो वार्पमा चाहिँ हामी क्लिक गर्न सक्छौँ र वार्पमा क्लिक गरिसकेपछि चाहिँ हामी यसलाई यो जुन हाम्रो देखाइरहेछ यसलाई हामी किबोर्डबाट सिफ्ट क्लिक गर्दा चाहिँ हाम्रो यो लाइनिङलाई येल्लो भनेर येल्लोमा देखाउँछ र येल्लोमा देखाएपछि यसलाई चाहिँ हामी यो जुन देखाइरहेछ यो हामी गएर यहाँ क्लिक गर्न सक्छौँ र यो यस्तो प्रकारको देखाउँछ यहाँ पनि यसरी। तर यो चाहिँ हामीले यसरी पहिलाको अवस्थामा लान सक्छौँ यहाँबाट। र अब चाहिँ हामी यसलाई जुन हाम्रो देखाइरहेछ यहाँ गएर क्लिक गरौँ र यो हाम्रो क्लिक गरिसकेपछि यस्तो प्रकारको देखाउँछ। फेरि हामी पहिलाको अवस्थामा ल्याउन यसरी र त्यसपछि यता हामी क्लिक गरौँ र यो चाहिँ हाम्रो यस्तो प्रकारको देखाउँछ। यसलाई फेरि पहिलाको अवस्थामा यहाँ र अब यहाँ क्लिक गरौँ र हाम्रो यो यसरी देखाउँछ। र यसलाई चाहिँ हामीले यहाँबाट हामीले मिलाउन सक्छौँ। हामीले यो चाहिँ हाउसलाई कतिमा राख्नु छ यो सबैलाई चाहिँ हामीले यसरी यसलाई चाहिँ मिलाउन सक्छौँ। यताबाट यसरी जुन जुन एङ्गलमा पनि हामीलाई चाहिएको हुन्छ त्यो चाहिँ एङ्गल चाहिँ हामीले मिलाउन सक्छौँ यसलाई यसरी। यो चाहिँ हामीले यसरी चाहिँ मिलाउन सक्छौँ। र यसलाई हामीले कुन चाहिँ एङ्गलमा राख्नु छ त्यो चाहिँ एङ्गल आफैले पनि यसरी हेरेर हामीले मिलाउन सक्छौँ यसरी मिलाएर। र यो चाहिँ हामीले मिलाउँदा चाहिँ हाम्रो यो ग्यापिङ अलि यस्तो डिफ्रेन्ट हुन जान्छ यसरी, तर यो पनि हामीले चाहिँ आफूले चाहेको अनुसार चाहिँ मिलाउन सक्छौँ। यसलाई कुनै पनि एङ्गलमा चाहिँ राख्न सक्छौँ। र यो मेनुको बारेमा हामी बुझिसक्यौँ। र अब चाहिँ हामी नेक्स्ट मेनुको बारेमा कुरा गरौँ। यसलाई चाहिँ हामी इन्टर गरौँ, अप्लाईमा क्लिक गरिदिउँ। र अब हाम्रो पहिलाको अवस्थामा यसलाई चाहिँ अल कन्ट्रोल जे, यो चाहिँ हाम्रो पहिलाको अवस्थामा आइसकेको छ। र अब हामी एडिट मेनुमा गएर फेरि क्लिक गरौँ। र अब चाहिँ हामी फ्री ट्रान्सफर्मको बारेमा कुरा गर्न जाँदैछौँ। यसले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा चाहिँ हेर्नेछौँ। र सर्टकटमा हामी कन्ट्रोल टी पनि क्लिक गर्न सक्छौँ। र यो युज गर्नको लागि सबैभन्दा फर्स्टमा चाहिँ हामी यहाँ ब्याकग्राउन्ड जुन देखाइरहेछ यसलाई चाहिँ हामी डबल क्लिक गरिदिउँ। र अब त्यसपछि यहाँ हाम्रो न्यू लेयर भनेर देखाउँछ, यसलाई ओके गरिदिउँ। र अब हाम्रो लेयर जेरोमा आइसकेको छ। र यसलाई चाहिँ अब हामी गएर एडिट मेनुमा गएर क्लिक गरौँ। र त्यसपछि अब हामी फ्री ट्रान्सफर्ममा गएर क्लिक गरौँ। र अब हामीले क्लिक गर्ने बित्तिकै हाम्रो यो सिलेक्सन यता देखाइसक्यो, यहाँ चाहिँ सिलेक्सन देखाइरहेछ। र यो सिलेक्सनले चाहिँ हामी के गर्न सक्छौँ भने चाहिँ यसलाई यो इमेजलाई सानो ठुलो जति साइज हामीलाई चाहिन्छ त्यो चाहिँ हामीले गर्न सक्छौँ। र यसबाट हामीले यदि किबोर्डमा सिफ्ट क्लिक गरेर, सिफ्ट क्लिक गर्दा चाहिँ हाम्रो यहाँ क्लिक गरेर यसरी तान्दा चाहिँ हाम्रो यो लेभलमा घटबढ हुने गर्छ। यदि हामीले सिफ्ट छोड्यौँ भने यो चाहिँ हाम्रो तलमाथि यस्तो यस्तो हुने गर्छ यसरी। र त्यसैले हामीले सिफ्ट क्लिक गर्दा चाहिँ हाम्रो ब्यालेन्समा, सिफ्ट छोड्दा चाहिँ हाम्रो ब्यालेन्स बिग्रिन्छ, तल माथि हुन सक्छ। त्यसैले सिफ्ट क्लिक गरेर हामीले चाहिँ यसलाई गर्न सक्छौँ। र अब यहाँ चाहिँ राख्यौँ। र त्यसपछि अब हामी फेरि गएर यहाँ हेरौँ, यो जुन हाम्रो देखाइरहेछ यसमा हामीले क्लिक गर्दा किबोर्डबाट कन्ट्रोल क्लिक गर्दा चाहिँ कन्ट्रोल क्लिक गर्दा यस्तो अप्सन देखाउँछ र छोड्दा चाहिँ यस्तो, र क्लिक गर्दा चाहिँ फेरि यस्तो, छोड्दा यस्तो। यसलाई क्लिक गरौँ र यसलाई चाहिँ हामी तल तान्न सक्छौँ। र यसलाई पनि हामी गएर त्यही अप्सन हेरौँ, कन्ट्रोल क्लिक गर्दा चाहिँ यस्तो अप्सन देखाउँछ र कन्ट्रोल छोड्दा चाहिँ यस्तो अप्सन। र अब चाहिँ हामी कन्ट्रोल क्लिक गरेर यसलाई चाहिँ यो एङ्गलमा चाहिँ हामीले इमेजलाई यसलाई राख्न सक्छौँ। र अथवा हामीले यसलाई कुनै पनि एङ्गलमा चाहिँ हामी सार्नु पऱ्यो भने चाहिँ सार्न सक्छौँ यसलाई यसरी। र किबोर्डबाट कन्ट्रोल चाहिँ हामीले क्लिक गरिरहनुपर्छ र कन्ट्रोल छोड्ने बित्तिकै हाम्रो ब्यालेन्स बिग्रिन्छ र यसले गर्न सक्दैन। त्यसैले कन्ट्रोल किबोर्डबाट क्लिक गरेर हामीले जुन पनि एङ्गलमा फर्काउन सक्छौँ र यसलाई हेर्न सक्छौँ यसरी। यसरी चाहिँ हामीले गर्न सक्छौँ। र आज चाहिँ हामीले पर्सपेक्टिभ वार्प र फ्री ट्रान्सफर्मको बारेमा कुरा गऱ्यौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट मेनुहरूको बारेमा कुरा गर्नेछौँ।
त्यसैले नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला।